एकपटक भगवान गौतम बुद्ध एउटा गाउँमा जानुभयो। जब भगवान गौतम बुद्ध आएको देखेपछि गाउँका सबै मान्छेहरू जम्मा भए। भगवान गौतम बुद्धले त्यहाँ उपदेश गर्नुभयो। हेर, कर्मणा कर्म निराहारो भन्छ शास्त्रले। कर्मले कर्मको नाश गर्न सक्दैन। यानि कसैले अपराध गर्यो भने त्यसको जवाफ अपराधबाटै दियो भने त्यो अपराधको नाश हुँदैन। गलत कर्मलाई गलत कर्मले नाश गर्न सक्दैन। त्यसैले जो गलत कर्म छ त्यसलाई राम्रो कर्मले निवारण गर्न सकिन्छ भनेर उपदेश गर्नुभयो। तर त्यस बीचमा एकजना अलिक आफैलाई धेरै जान्ने मान्ने ठहरिएको घमण्डी व्यक्तिले उठेर भन्यो, ए पाखण्डी, तैँले वास्तवमा जानेको के छस्? तँ को होस्? तँ त एउटा पाखण्डी होस्। तँ यस्तो रूप धारण गर्छस्, हिँड्छस्, विभिन्न कुराहरू गर्दै हिँड्छस् अनि फोकटमा दिएको खान्छस्, काम धन्दा छैन, दुनियाँलाई उपदेश गर्दै हिँड्छस्, तेरो कुरा कसले मान्छ भनेर नाना थरी धेरै कुराहरू गाली गलोच एकदमै धेरै बोलेपछि भगवान गौतम बुद्ध सुनिराख्नुभयो। अनि उसले भनिसकेपछि भन्नुभयो, महाशय, अब तिम्रो भन्ने कुरा सकियो। अब तिमीले भन्यौ, मैले सुने, अब म भन्छु, अलिकति तिमी सुनिदिन्छौ, ल भन। भगवान गौतम बुद्धले भन्नुभयो, तिमीसँग तिम्रो गोजीमा मानौ 1 तोला सुन छ। अब त्यो सुन तिम्रो गोजीमा छ, तिमीले त्यो सुन मलाई दियौ, मैले त्यो सुन लिएन। अनि अब भन त्यो सुन कोसँग रह्यो, कसको भयो भन्दा उसले भन्यो, मेरै भयो। हो, तिमीले मलाई धेरै गाली गलोच त गर्यौ, तर त्यो गाली गलोच मैले लिएन, अब त्यो कोसँग रह्यो? उसले भन्यो, अफकोर्स मैसँगै रह्यो। भनेपछि अब बुझ, तिमीले जुन कुराहरू दियौ त्यो कुरा मैले लिइनँ। अर्थात् बुझ्ने कुरा के हो भने, जब मान्छेले दुनियाँले जे पनि भन्न सक्छ, धेरै प्रकारका कुराहरू गर्न सक्छन्, कसैले गाली गर्छ, कसैले कुरा काट्छ, क्रिटिसाइज गर्छ, धेरै कुराहरू गर्छन्, तर त्यो कुराको असर तबसम्म पर्छ जबसम्म त्यो कुराको तपाईँले त्यसलाई मनमा लिनुहुन्छ, त्यो कुरा धारण गर्नुहुन्छ, अनि मात्रै असर गर्छ। यदि धारण गर्नु भएन, तपाईँ आफ्नो बाटो, आफ्नो सोच र आफ्नो विचारले शुद्ध चैतन्य हिसाबले आफ्नो मार्ग हिँडिराख्नुभयो, दुनियाँले गाली गरोस्, गलोच गरोस्, जे पनि भनोस्, मतलब गर्नु भएन भने तपाईँलाई केही फरक पर्दैन। त्यसैले जो यो नेगेटिभिटी छ नि, यसलाई जो बुराइ छ त्यसलाई अच्छाइले मात्रै मेटाउन सकिन्छ, यानि नराम्रो कर्मलाई राम्रो कर्मले मात्रै मेटाउन सकिन्छ।